घरबाट अश्रु ग्यास आयो होइन, नपुंसक पाखण्डी केपी ओली नेतृत्वको सरकारले घरभित्रबाट सादा पोसाकमा प्रहरीबाट अश्रु ग्यास र ढुङ्गा प्रहार गरेको अवस्था हो।
रोडबाट आउनुपर्छ नि त, रोडबाट आउनुपर्छ नि।
त्यो भन्न सक्नु पर्यो।
हो,
नेपाली जनता, नेपाली नागरिक भनेको एउटा वीर गोर्खालीको इतिहास बोकेको इतिहास छ हामीसँग।
हामी शान्ति चाहन्छौँ होइन त, द्वन्द्व चाहँदैनौँ, शान्ति चाहन्छौँ।
बिल्कुल चाहन्छौँ यो वर्दीधारी गुण्डाहरू,
तपाईँहरूलाई भने होइन क्या,
हो,
यो वर्दीवाला गुण्डाहरूले हेक्का राखोस्।
हो,
हाम्रो करको पैसाले तलब खुवाएर पालेका यी नोकरहरू हुन्।
तपाईँहरूलाई भने होइन क्या, त्यो कुरा हुने कुरा कहाँ जान्छ भन्ने कुरा चाहिँ बुझ्नु न पहिले।
हजुर, हो,
यी हाम्रा नोकरहरूले ठुल्ठुलो भुस्या भुकाई नभुके हुन्छ।
हो।
बुलडोग र जर्मन सेफर्डहरू बाँकी छन्, यिनीहरूले थेग्न सक्दैनन्। त्यो चार चारवटा नेपाल सरकारले, नेपाल सरकारको मतियार केपी ओली भन्ने पाखण्डी नपुंसकले जनताको करबाट खाएको तलबबाट दुईटा किडनीको ठाउँमा चार चारवटा किडनी राखेर धेरै ठुल्ठुलो भुस्या भुकाई नभुके हुन्छ। आज नेपाली जनताले संयमतापूर्वक राष्ट्रवादी जनसमुदायहरूले, मेरा अग्रज र मेरा प्रिय अनुजहरूले राष्ट्रको मायाका निमित्त आफ्नो राष्ट्रप्रतिको समर्पण भाव देखाइसकेका छन्। यी वर्दीवाला गुण्डाहरूले भुसिया भुकाई नभुके हुन्छ। औँला थिच्न र मुठी कसेर त्यो ग्रेनेडको पिन तान्न हामीलाई पनि आउँछ। आज हामीले संयमता अपनाएको हो।
आजबाट देशमा राजतन्त्र आइसक्यो, घोषणा हुन बाँकी छ।
तेस्रो जनआन्दोलन जसरी भनिएको छ।
हजुर हजुर, देशमा नेपाल देशको चाबी दिल्ली दरबार, युरोपियन दरबार लगेको चाबी
जनआन्दोलन होइन, नागरिक आन्दोलन भन्नुहोस्।
हजुर,
अब नारायणी दरबारमा ल्याउने प्रयास सुरुवात भइसक्यो, घोषणा हुन मात्रै बाँकी छ।
हजुर, हो।
देशमा राजतन्त्र आइसक्यो।
म्याडमको के छ मनोबल, कतिको के छ भन्नुहोस् त, एउटा महिला सहभागिताबाट कतिको डर लाग्यो, कतिको त्रास भयो आज भन्नुहोस् त।
देश बचाउन आउनुलाई के को डर? डरको कुरा गर्नुहुन्छ यहाँ नि। यहाँ हेर्नु, सँगै बसे साथीले गोली खायो रगत, यहाँ हेर्नु, वीर गोर्खाली हो हामी।
ए
तपाईँहरू त पेसा त के को डर? तपाईँ के को पार्टीको छोरी?
हताहती भएन कसैलाई?
के कुरा गर्नु त? क्वेसन पनि लाटोले सोधे जस्तो सेरेको झोली हो त्यो लठाप्रो जस्तो।
होइन होइन, मनोबल तपाईँहरूको,
यो बाटो कसले बनाएको? यो बाटो कसले बनाएको?
हो, तपाईँहरूको मनोबल।
अहिलेसम्मको देशको संरचना राजा महेन्द्रले बनाएको संरचनाबाट चलिरहेछ। यो देश कसले बनाएको? यदि दम छ भने केपीले बनाओस्, केपी ओली रोड नाम लेखेर देश न त, होइन? अहिलेसम्मको देशको संरचना 14 अञ्चल 75 जिल्ला 5वटा विकास क्षेत्र कसले बनायो? अहिलेसम्म तपाईँ कहाँ पढ्नु भएको? त्रिभुवन युनिभर्सिटी होला, त्यो कसले बनायो?
हजुर,
त्रिभुवन राजाले आफ्नो दाइजोबाट आएको सम्पत्तिबाट बनाएको सम्पत्ति हो त्यो, है।
हो,
यो देश राजा भनेको व्यक्ति होइन, राजा भनेको यो देशको एकीकरणको लिगेसीबाट आएको संस्था हो, है। त्यसकारणले यो राज संस्था भनेको सबै नेपालीको अभिभावक हो।
ठिक छ, यहाँको आन्दोलन आज अन्त्य होइन त्यसो भए?
हामीले कसैलाई अन्त्य होइन, अन्त्य होइन, यो त
आन्दोलनको कुरो मलाई सोध्नुहोस्।
हजुर, सुरुवात हो।
सुरुवात हो, यो सुरुवात हो।
आन्दोलनको सुरुवात पनि होइन, यो अन्त्य पनि होइन, यो आन्दोलन हो।
हजुर,
यो वर्दीवाला गुण्डाहरू, नपुंसक पाखण्डी केपी ओली, पूर्व आतंकवादीको नाइके प्रचण्डे, महाकाली कोशी टनकपुर बेच्ने नाइके शेरबहादुर देउबा र राष्ट्रिय भाउजू त्यसको श्रीमती के हो मलाई नाम भन्न पनि घिन लाग्छ। त्यस्ताहरूले अब यो देशमा म शासन गर्छु भनेर नचिताए हुन्छ। यी आवाज भनेका नेपाली नागरिकका आवाज हुन्। यो 2072 को अवैध दस्तावेज, जुन अवैध दस्तावेज सिङ्गो मधेसी समुदायलाई बाइकट गरेर राखिएको थियो, त्यो अवैध दस्तावेज हामीलाई स्वीकार छैन। म सिङ्गो मधेसको प्रतिनिधित्व गरेर आज तपाईहरूको मिडियाबाट घोषणा गर्न चाहन्छु, या त जय देश जय नरेश, नभए स्वतन्त्र देश आफ्ना मधेस। हामी आफ्नो मधेस पनि स्वीकार गर्न तयार छौँ, सञ्चालन गर्न सक्षम छौँ। यदि राष्ट्रको माया यी कथित तथाकथित यी पाखण्डी यी पहाडिया शासकहरूलाई यदि छ भने,
तपाईँले फेरि अखण्डताको कुरा नगर्नुहोस् न, अखण्डता विरोधी आवाज नगर्नु न, होइन?
अखण्डताको कुरो तपाईँले मलाई सिकाउने होइन। हिजोको दिनमा नवागन्तुक नेपालीहरूलाई तपाईँ सुन्नुहोस्, हिजोका दिनमा नवागन्तुक नेपालीहरूलाई त्वमेव शरणम भन्ने तत्त्वहरूले हामीलाई नेपालीपनको आवाज सिकाउनु पर्दैन।
तपाईँ भेगीय कुरा, जातीय कुरा नगर्नुहोस् न।
सिङ्गो मधेसले यो 2072 को अवैध दस्तावेज अस्वीकार गरेको अवस्था छ। आज हामी के भन्दैछौँ? जय देश जय नरेश। हामी राज संस्था बाहेक कुनै पनि हत्यारा, पूर्व आतंकवादी, झापा काण्ड मचाउनेहरू, कोशी टनकपुर महाकाली जस्ता अनगिन्ती काण्ड मचाउनेहरूको नेतृत्व स्वीकार गर्नेवाला छैनौँ। यो हाम्रो अन्तिम दृढ निश्चय हो। राष्ट्र बचाउनु छ भने
हस् हस्, धन्यवाद सर। हस्, thank you sir. हस् हस्, thank you sir.
दिल्लीको 5 स्टार होटलमा बसेर नेपाली मराएर, है, दिल्लीको 5 स्टार।
एक इन्टरभ्यू में बात कर रहे हैं, बाद में आ रहे हैं।